विद्यालय ठिक। तपाईलाई स्कुलमा क्लासमा तपाईको टिचर पढाउन गइरहँदाखेरि मोबाइलको घन्टी बज्छ कि बज्दैन, या मोबाइल फोन कतैबाट आएर त्यो टिचर बाहिर निक्लिनुहुन्छ कि हुन्न? हुँदैन। अब मैले सानो एउटा पुरस्कार दिन्छु। तपाईको कुनै पनि, ल बस्नुहोस्, मैले यति सोध्न खोजेँ, तपाईको कुनै पनि विद्यालयमा तपाईहरूलाई पढाइरहेको बेलामा टिचरहरूको मोबाइलमा घन्टी बजेर अथवा मोबाइलमा फोन आएर बाहिर निक्लिने चाहिँ विद्यार्थीले कुन, हात उठाउनुहोस् त, कुन? ल यो उहाँको सबै हात उठाइरहनुहोस्, नाम टिप्नुहोस् र विद्यालयको नाम र प्रकाशजी नढाँट्नुहोस् है, देउराली माध्यमिक विद्यालय। ल ल ल ठिक छ, ल ल अब राख्नुहोस्, ल ल पढ्नु है। अब अहिले यहाँ नाम टिपाइदिनुहोस्। किन भनेदेखि मैले तपाईँहरू हो यथार्थ कुरो आउँछ नि, मैले यो कुरो यो प्रश्न किन गरेँ तपाईँहरूलाई भनेदेखि नीलकण्ठ नगरपालिकाले टिफिन टाइमभन्दा बाहेक मोबाइल अफ गर्नुपर्छ भनेर हामीले निर्णय गरेर पठाएको थियौँ। त्यो कतिको कार्यान्वयन भयो भने चेक गरे हो, त्यो चेक गरेको हो। अब त्यो विद्यालयको नाम अहिले आएर तपाईँ नडराउनुहोस्, मास्टरले पिट्छ कि मेरो नम्बर घटाइदिन्छ कि सर रिसाउने हो कि भन्नुभयो भने तपाईँले सुसाइड गरेको हुन्छ, आफैलाई चाहिँ सुसाइड गरे सर हुन्छ, त्यो भन्न सक्नुपर्छ। त्यस कारण त्यो सबै टिपाउनुहोस्। अब भोलिदेखि उसलाई हामी के गर्छौँ त्यो हाम्रो कुरो हो, अहिले यो र त्यो नभनौँ, इमोसनल कुरो हुन्छ, अहिले यो र त्यो नभनौँ है। अब अर्को मैले किन सोधेँ भने हेड सरहरूलाई एउटा सूचना निकाल्ने, जब नीलकण्ठ नगरपालिकाले जङ्क फुड रहित एरिया बनाउने भनेर निर्णय गरेर तपाईँहरूलाई सर्कुलर गरिसकेपछि आजका मितिसम्म तपाईँहरूले जङ्क फुड किन हटाउन सक्नुहुन्न एरियाबाट? त्यो तपाईँहरूले मनन गर्ने कुरो हो। यो कुरो त आउँछ, जुन जङ्क फुडको कुरो तपाईँहरूले निकाल्नुभयो, यो कुरो आउँछ भनेर हामीले त उहिले निर्णय गरिसकेका छौँ नि, परिपत्रै गरिसकेका छौँ नि हामीले त नगरपालिकाले निर्णय गरेर। ल हेड सरहरूको मिटिङबाटै निर्णय गरेको छ, कार्यपालिकाले निर्णय गरेको छ भने यो किन हटाउन सक्नुहुन्न? मैले यति भने। त्यस कारणले जसरी वासरुमका कुरा भए, चुकुलका कुरा भए, त्यस्तै हिसाबले यसलाई पनि त्यही रूपमा राखेर तपाईँहरूले एक्टिभिटी अगाडि बढाउनुहोस्। मैले यति कुराहरू भने। अब दोस्रो कुरो आयुष विश्वकर्मा, यो उहाँले चाहिँ राष्ट्रपतिका कुराहरू, राष्ट्रपति रनिङ सिलका कुरा आयो, ग्राउन्डका कुरा आयो, भलिबलका कुरा आयो, फुटबलका कुरा आए। नमुना माध्यमिक विद्यालयलाई यो खेलकुदको निमित्त 50-50 हजार, 50,000 रुपियाँ दरले निर्णय हो सबै माध्यमिक।
रिजल्ट प्रकाशनको समयमा जहिले पनि राज्यले चिन्ता व्यक्त गर्ने विगतको इतिहासलाई अब दोहोर्याउन नपरोस्। विद्यार्थी भाइबहिनीहरूले आफ्ना समस्याहरू आफूभित्र राख्ने दिन अब हामीले समाप्त गर्नुपर्छ। शिक्षक साथीहरूका विभिन्न किसिमका समस्याहरू हुन्छन्, ती समस्याहरू फुकाउने ठाउँ भइरहेको हुँदैन। हामी देख्छौँ विभिन्न किसिमका अन्तर्क्रियाका कार्यक्रमहरू, तथापि त्यहाँ अन्तर्क्रियामा विद्यार्थी भाइ बहिनीहरूले आफ्ना समस्याहरू राख्न पाइरहनु भएको छैन, शिक्षक साथीहरूले आफ्ना समस्याहरू राखिरहन पाउनु भएको छैन भने त्यसलाई समन्वय गर्दै शिक्षामा एउटा आमूल परिवर्तनको आवश्यकताको महसुस गर्दै South Western State College Vasundhara काठमाडौँले नेपालका सकेसम्म सबै पालिकाहरूमा यस्तो अन्तर्संवाद कार्यक्रमहरू गर्दै अगाडि बढौँ भन्ने मनसायका साथ आज हामी नीलकण्ठ नगरपालिकाको यस सभा हलमा यस प्रकृतिको यो प्रत्यक्ष प्रसारणमा रहेको कार्यक्रम गर्न गइरहेका छौँ। आशा छ नीलकण्ठ नगरपालिकाभित्र रहेका तपाई सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूले 2081 सालको एसईई परीक्षा, त्यस्तै कक्षा 12 को एसएलसी परीक्षामा उत्कृष्ट नतिजा ल्याउनका लागि साथसाथै एउटा विद्यालयमा पढ्ने विद्यार्थी भाइ बहिनीहरूको समग्र व्यक्तित्व विकासका कार्यक्रमहरू विद्यालयमा सञ्चालन गर्ने सन्दर्भमा साउथ वेस्टर्न स्टेट कलेजले एउटा अभियानको रूपमा सञ्चालन गरेको यो कार्यले तपाईहरूलाई भरतै केही सहयोग पुग्नेछ भन्ने हामीले आशा गरेका छौँ। त्यसै मेयरसँग विद्यार्थी भन्ने कार्यक्रम लिएर पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म पुग्यौँ। साउथ वेस्टर्न स्टेट कलेज काठमाडौँको वसुन्धरामा अवस्थित आइएसओ सर्टिफाइड कलेज हो। नर्सरीदेखि पिएचडी सम्मका कार्यक्रमहरू यो कलेजमा सञ्चालनमा छ। नर्सरीदेखि 10 कक्षासम्म 1000 जना विद्यार्थीहरू पढ्ने गर्छन् भने कक्षा 11मा 1200 जना, कक्षा 12मा 1200 जना विद्यार्थीहरू र +2 अन्तर्गत साइन्स, म्यानेजमेन्ट, ह्युमेनिटिज र लका कार्यक्रमहरू साउथ वेस्टर्न स्टेट कलेजमा सञ्चालनमा छन्। यहाँ क्लास 11 र 12 पढ्ने विद्यार्थी भाइ बहिनीहरू हुनुहुन्छ। स्नातक तह अर्थात् ब्याचलरमा बिसिए, यो आइटीसँग सम्बन्धित विषय हो। बिसिए, तपाईँ +2 एचएम पढ्ने विद्यार्थी भाइ बहिनीहरूका लागि बिएचएम, बीसीए, बिबिए, बीबीएम, त्यसपछि बिबिएस, बिएसडब्लु। सोसल वर्क पढ्न चाहनेलाई बिएसडब्लु, IT पढ्नेका लागि बिसिए, प्योर म्यानेजमेन्ट पढ्न चाहने विद्यार्थीहरूलाई बिबिएम र बिबिए, अनि हस्पिटालिटीको सेक्टरमा जान चाहने विद्यार्थीहरूका लागि बिएचएमका कार्यक्रमहरू साउथ वेस्टर्न स्टेट कलेजमा सञ्चालनमा छ भने एमबिए र एमबिएस प्रोग्राम मास्टरको छ र सम्पूर्ण सर म्यामहरूका लागि पिएचडीका कार्यक्रमहरू साउथ वेस्टर्न स्टेट कलेजकै अम्ब्रेलाभित्र रहेको South Western Centre for Research and PhD स्टडिजले सञ्चालन गर्दै आएको छ। यो एउटा हेल्प डेस्क हो। यसर्थ तपाईँ विद्यार्थी भाइ बहिनीहरूले उच्च शिक्षा अध्ययनका लागि एउटा उत्कृष्ट गन्तव्य नेपालमै भनेर खोजी गर्दा साउथ वेस्टर्न स्टेट कलेज भेट्नुहुनेछ। साउथ वेस्टर्न स्टेट कलेज कस्तो छ भन्ने कुरा चाहिँ तपाईँले यहीँ अनुमान गर्न सक्नुहुन्छ कि हामीमा आफू सुधारेर, सुध्रिएर अनि समग्र देशको शैक्षिक गुणस्तर सुधारका लागि पनि लागि परौँ भनेर विभिन्न पालिकाहरूमा पालिका स्तरीय शैक्षिक संवाद गर्दै अगाडि बढेका छौँ र आज हामी धादिङ जिल्लाको नीलकण्ठ नगरपालिकामा मेयरसँग विद्यार्थी कार्यक्रम सम्पन्न गरिसकेका छौँ। तसर्थ यो कार्यक्रममा उपस्थित भइदिनु भएकोमा सम्पूर्ण नीलकण्ठ नगरपालिकाका पदाधिकारीज्यूहरू, कर्मचारी मित्रहरू, त्यस्तै वडाध्यक्षज्यूहरू, विभिन्न विद्यालयबाट पाल्नुहुने प्रधानाध्यापक, साथसाथै शिक्षक प्रतिनिधि साथीहरू र सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरू र अन्तमा पालिका टेलिभिजन, न्युज 24 टेलिभिजन र फ्रन्टलाइनलाई पनि हार्दिक आभार व्यक्त गर्दै आज शुक्रबारको दिन तपाईँहरूलाई धेरै समय यहाँ राख्न त्यति सान्दर्भिक देख्दिनँ। सम्पूर्णमा हार्दिक आभार व्यक्त गर्दै आजको यो कार्यक्रम यहीँ समापन भएको जानकारी गर्दछु। धन्यवाद।